बाराको सिमरामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजले उद्योग स्थापनाका लागि टेण्डर आव्हान गर्ने भएको छ। उद्योग स्थापनाका लागि टेण्डर आव्हान गर्ने सम्पूर्ण तयारी पूरा भएको छ। ब्लक एमा रहेको 343 बिघा मध्ये 165 बिघामा गार्मेन्ट प्रशोधन क्षेत्र निर्माणका लागि पूर्वाधारहरू निर्माण भइसकेको छ। सिमरा औराहामा रहेको 833 बिघालाई 5 ब्लकमा बाँडेर अहिले ब्लक एमा पूर्वाधार निर्माण भइरहेको विशेष आर्थिक क्षेत्र प्राधिकरणका सहायक इन्जिनियर अजय कुमार चौधरीले जानकारी दिनुभयो।
उद्योगको लागि चाहिने पूर्वाधारहरू हामी निर्माण गरिसकेका छौँ र केही अन्तिम चरणमा छ र लगत्तै अब हामी उद्योगपतिहरूलाई, इच्छुक उद्योगपतिहरूलाई हामी टेन्डर बिड गर्छौँ, आह्वान गर्छौँ। इच्छुक औद्योगिकहरू आएर यहाँ हाम्रो आफ्नो पूर्वाधार निर्माण गरेर उद्योग सञ्चालनको निम्ति हामी बिड गरिरहेछौँ।
सेज क्षेत्रमा 132 केभीएको प्रसारण लाइन निर्माणका लागि विद्युत प्राधिकरणलाई बजेट निकासा गरिसकिएकोले विद्युत प्रसारणको काम पनि सम्पन्न हुन लागेको छ। ब्लक एका अधिकांश पूर्वाधार निर्माण गर्ने कार्य सम्पन्न भएकाले आउँदो आर्थिक वर्षमा ब्लक एमा गार्मेन्ट उद्योग स्थापनाका लागि उद्योगीहरूलाई टेण्डर आह्वान गरिने सहायक इन्जिनियर चौधरीले बताउनुभयो।
हाम्रो ई ब्लकमा 133 बिघा रहेको छ, जसमध्ये ए ब्लकमा हाम्रो 343 बिघामध्ये 160 बिघामा हामीले विशेष आर्थिक क्षेत्रको पूर्वाधारहरू, उद्योगको लागि पूर्वाधारहरू हामी निर्माण गरिसकेका छौँ र अर्को बिसीमा पनि तपाईँको पूर्वाधारको निम्ति जस्तो हाम्रो बाउन्ड्री वाल भयो, त्यसको काम पनि जारी छ र अर्को डिईमा हाम्रो डिपिआर भन्ने कामहरू पनि भइरहेको अवस्था छ।
तत्कालीन उद्योग मन्त्री अष्टलक्ष्मी शाक्यले एक दशक अघि सेजको उद्घाटन गर्नुभएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 चैत 18मा सिमरा गार्मेन्ट प्रशोधन क्षेत्रको शिलान्यास गर्नुभएको थियो। वीरगञ्ज चिनी कारखाना लिमिटेडको सिमरा औराहामा रहेको 833 बिघालाई 5 ब्लकमा बाँडेर अहिले ब्लक एमा पूर्वाधार निर्माण भएको हो। ए ब्लकमा 68वटा प्लट 3000 देखि 5000 स्क्वायर मिटरको रहेका छन्। भारतीय रेलमार्ग, एकीकृत भन्सार चौकी, सुक्खा बन्दरगाह र निर्माणाधीन निजगढ काठमाडौँको द्रुतमार्ग, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका कारण यो क्षेत्र औद्योगिक विकासका लागि उत्तम मानिएको छ। श्याम गुप्ता, बारा।